रहेगा नए रंग रूप और नए अंदाज के साथ।
दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। टिस्टा बजार गोसखान लाइन निवासी दम्पतिको मृत्यु जङ्गली जनावरको आक्रमणमा नभएर हत्या नै भएको टिस्टा नागरिक समाजले ठहर गरेको छ। गत 27 फरवरी टिस्टा गोसखान लाइन निवासी 61 वर्षीय खड्गबहादुर छेत्री अनि तिनकी पत्नी 55 वर्षीय पवित्र छेत्रीको शव पेशोक जाने बाटोको नक्सागोलाई छेउ जंगलमा भेटाइएको थियो। शवको अवस्था हेर्दा सरासर हत्या नै भएको हुन सक्ने परिवारको ठहर थियो। हाल उक्त मामिलामाथि रङ्गली थानाले अनुसन्धान चलाइरहेको छ। उक्त मामिलामाथि पुलिस प्रशासनले छानबिन गरेर चाँडै न्याय प्रदान गर्नुपर्ने माग गर्दै टिस्टाका सम्पूर्ण संस्थाहरू अघि आएको बताइए।
विशेष के छ भने अब हामीले आज एउटा पहल गर्दैछौँ, विशेष गरेर रङ्गली थाना अनि टिस्टा चेकपोस्टलाई विशेष गरेर जति पनि यस घटनामा लिप्त जो पनि भेटाइयो भोलिको दिनमा जाँचमा, त्यसलाई चाहिँ कानुनी हिसाबमा एकदम कडाभन्दा कडा हामी यति नै माग गर्छौँ। यदि त्यो व्यक्ति विगतको दिनमा पनि कुनै पनि त्यस्तो घटनाहरूमा, दोहोरो घटनाहरूमा लिप्त भएको व्यक्ति फेरि पनि दोहोरिन्छ भनेपछि अब कानुनले त्यो व्यक्तिलाई कडा भन्दा नै हामी के माग गर्छौँ भने त्यसलाई फाँसीकै सजाय हुनुपर्छ जस्तो लाग्दछ। यो मानवीय, यो एकदमै अमानवीय घटना हो। यो मान्छे होइन। यस्तो यदि घटना त्यो व्यक्तिले गरेको छ भने त्यो मान्छे समाजमा बस्ने खालको छैन। अनि हामी प्रशासनलाई के भन्छौँ भने कि यो क्षेत्रमा, हाइवे क्षेत्रमा विशेष गरेर यो घटना कसरी हुँदैछ भन्दाखेरि म्याक्सिमम् युवाहरू अहिले ड्रग्स लिएर हिँड्दैछन्, ड्रग्स खाने भएका छन्। अनि आज के छ भन्दाखेरि यो ड्रग्सको कारणले नै यो घटनाहरू बारम्बार दोहोरिरहेको छ। टिस्टामा त मलाई लाग्छ धेरै घटनाहरू भइरहेको छ। अनि घरि कहाँनिर यस्तो भयो, घरि कहाँनिर यस्तो आपराधिक काण्डहरू भइरहेको छ है। अनि मलाई लाग्छ प्रशासनले पनि अब कुनै पनि पोलिटिकल पार्टीको मुख नहेरेर सामाजिक जति पनि व्यवस्थाहरू छ त्यो व्यवस्थाहरूले भनेको कुरालाई मानेको हुनुपर्छ। कुनै पनि राजनैतिक दलहरूले त्यस्तो व्यक्तिहरूलाई पनि चेप्नु हुँदैन अनि त्यस्तो कुराहरू प्रशासनले पनि मान्नु हुँदैन। अब समाजमा यस्तो जघन्य हत्या गर्नेहरूलाई प्रशासनले कडाभन्दा कडा न्याय दिनुपर्छ। झेलिसकेको छौँ, त्यो कुराहरू झेल्दा झेल्दा आज फेरि अर्को दुर्घटना भएको छ, यो ठुलो हत्या भएको छ। र हामी भन्छौँ भोलिको दिनमा त्यो परिवारले न्याय पाएन, त्यो मरेका व्यक्तिहरूले न्याय पाएन, त्यो टिस्टाले नै न्याय पाएको होइन जस्तो हुनेछ। र हामी भन्छौँ भोलिको दिनमा यदि यो कुरालाई छानबिन गरेर है आरोपीलाई पक्राउ गरिएन भनेदेखि हामी धेरैवटा कार्यक्रम लिएर सडकमा ओर्लिनेछौँ। त्यति बेला समग्र टिस्टावासीले यो घटना मसँग भएको घटना हो सम्झेर चाहिँ साथ दिएको हुनुपर्छ भन्ने हामी सम्पूर्ण जनतालाई पनि आह्वान गर्छौँ। र प्रशासनलाई हामी यहाँबाट भन्दैछौँ, एकदमै कुनै पनि आधारमा यसलाई टेक्निकल आधारमा तपाईँहरूकोमा है धेरै आधुनिक तक्निकीहरू छ, त्यो तक्निकीहरू लगाएर तपाईँहरूले यसलाई छानबिन गरिदिनुहोस्। किनभने हामीलाई शङ्का लाग्दैछ, किनभने पशुले मार्नु हो भने त्यहाँनिर अवस्थै अर्कै छ होइन। पशुले त्यस्तो एउटा जुन प्रकारले एउटा बुद्धि लगाएर गरेछ पशुले लाउँदैन र त्यहाँनिर जुन हालत डेड बडीको देखेँ त्यो कुनै पनि पशुले गरेको होइन, त्यो कुनै हत्या नै जस्तो हामीलाई शङ्का लागिरहेछ। त्यसले गर्दाखेरि हाम्रो यही माग छ, प्रशासनले चाहिँ चाँडोभन्दा चाँडो यसलाई छानबिन गरेर आधुनिक तक्निकी लगाएर छानबिन गरेर यसलाई पत्तो लगाएर आरोपीलाई पक्राउ गरिदिने। यदि ढिलो भयो भनेदेखि हामी खुद जनता, टिस्टाको जनता यसलाई कस्तो प्रकारले हुन्छ हामी एउटा आन्दोलन लिएर नै सडकमा ओर्लेको हुन्छौँ। धन्यवाद।
दार्जिलिङ नगरपालिका चुनावमा आफ्नो दलले 2 सिट जिते तापनि जनाधारले हाम्रो पार्टीलाई रुचाएको बताउँदै हिल टीएमसी चियरम्यान एल.बी. राईले नगरपालिका चुनावमा विजयी बन्ने हाम्रो पार्टी लगायत अन्य दलका उम्मेद्वारहरूलाई बधाई तथा शुभकामना व्यक्त गरेका छन्। राईले आज मिरिकमा पत्रकारहरूसँग कुराकानी गर्दै दार्जिलिङलाई अझ सुन्दर, समृद्ध अनि सुव्यवस्थित बनाउने दिशामा हाम्रो पार्टीले अहम भूमिका निभाउने बताएका छन्। साथै तिनले टीएमसी पार्टीले दार्जिलिङ पहाडलाई व्यवस्थित बनाउन हाम्रो पार्टीद्वारा गठित बोर्डलाई सहयोग गर्ने बताउँदै आगामी दिनमा मिरिक, खरसाङ, कालेबुङ नगरपालिका चुनावको निम्ति पनि टीएमसी पार्टीले सक्रिय भूमिका निर्वाह गर्ने बताएका छन्। यसै क्रममा मिरिक नगरपालिकाको प्रसङ्गमा राईले मिरिक नगरपालिकाको 9 वटा वार्डमा नै विजय हासिल गर्ने दावी गरेका छन्।
रिपोर्टमा के भने जुन किसिमले नगरपालिकाको चुनाव भयो र त्यसमा एज अ म पार्टीको चियरम्यान म बहुत खुसी छु, किनभनेदेखि जुन किसिमले गणतान्त्रिक हिसाबमा इलेक्सन हुनुपर्ने थियो त्यो इलेक्सन मतलब भयो गणतान्त्रिक हिसाबमा। र म चाहन्छु कि मतलब दार्जिलिङ हाम्रो पहाडमा पनि एउटा गणतन्त्र फर्केर आएछ भन्ने एउटा विश्वास लागेको छ। र जुन किसिमले हाम्रो पार्टीले पनि दुईवटा जित्यो त्यहाँनिर हाम्रो पार्टी मतलब पहिला त नगन्य थियो, पहिला पहिला हामी एक थियौँ, योपालि दुईवटा भयो। त्यसको लागि पनि हाम्रो पार्टीको तर्फबाट पनि सबैजना काउन्सिलर छ, सबैजना जसले जित्नु भएको छ, जितेर जानुभएको छ, सबैले दार्जिलिङ एउटा नगरपालिकाको एउटा विकास होस् र हाम्रो पार्टीको तर्फबाट सबैलाई शुभकामना दिन चाहन्छु, ताकि हाम्रो पहाड एउटा दार्जिलिङ राम्रो होस् र जुन चाहिँ काउन्सिलर छ उहाँले जितेर जानुभएको छ, उहाँहरूले मतलब एउटा दार्जिलिङ सहरलाई एउटा बनाउने प्रयास गर्नुहुन्छ होला भन्ने अवश्य हामीले विश्वास राखेको छौँ। र दार्जिलिङमा एउटा शान्ति वातावरणमा एउटा म्युनिसिपालिटी जुन चाहिँ विकास गर्नु छ, दार्जिलिङले एउटा विकास गरोस् भन्ने म त्यही नै चाहन्छु।
त दार्जिलिङ नगरपालिकामा है 10वटा सिटमा तपाईँले लड्नु भएको थियो, दुईवटा पाउनुभयो है। यो हारलाई तपाईँ कसरी एनालाइज गर्नुहुन्छ?
अब हेर्नुहोस्, हार जित भन्ने इलेक्सनमा गएपछि हुन्छ। 10वटामा हामीले दुईवटा पायौँ, त्यसको लागि हामीलाई केही छैन। र मैले अघि भनिहालेँ, गणतान्त्रिक देशमा जुन किसिमले हामीले हार स्वीकार गर्नु पऱ्यो, जुन चाहिँ किसिमले हामीलाई मत दियो र यसको लागि त म अब यो त गणतान्त्रिक उसमा हामीले त जो पब्लिकको मत छ त्यसलाई त हामीले स्वीकार गर्नुपर्छ, हामीले एक्सेप्ट गर्नुपर्छ, त्यो हामी एक्सेप्ट गर्छौँ। र जसलाई मतलब दिएर बहुमत दिएर उहाँहरूलाई विजय गराउनु भएको छ, उहाँहरूलाई पनि उहाँहरूले अब दार्जिलिङको राम्रोसँग विकास गर्नु, यसको निम्ति हाम्रो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट एज म पार्टीको चेयरम्यान भएको हुनाले उहाँहरूलाई कुन किसिमको कोअपरेसन गर्नुपर्छ त्यो अवश्य हामी कोअपरेसन गर्छौँ। जुन किसिमले हाम्रो 10वटामा हाम्रो 8वटा सिटमा हार भएर गएको छ, हार भए तापनि दार्जिलिङ पहाडको लागि विकासको लागि हामी कुनै किसिमले पछि हट्ने छैनौँ र हाम्रो दुईजना काउन्सिलर पूर्ण रूपले सहयोग गर्नेछ उहाँहरूलाई।
त दार्जिलिङ नगरपालिकाले के सङ्केत दिएको छ सर? कस्तो किसिमको सङ्केत दिएको तपाईँले मान्नुहुन्छ पोलिटिकल्ली?
अब पोलिटिकली हेर्नुहोस्, जुन किसिमले दार्जिलिङमा जुन किसिमको वातावरण थियो त्यो वातावरणलाई मतलब अब जुन चाहिँ नयाँ पार्टी भनौँ, हाम्रो पार्टी जुन चाहिँ मतलब मैले देख्नुमा चाहिँ मतलब अब भर्खरै उयस भएको पार्टी हो, नयाँ पार्टी, उहाँहरूलाई एउटा एक्सेप्ट गर्नुभएको छ र एक्सेप्ट गरेको छ। उहाँहरूलाई जुन किसिमले उहाँहरूमाथि विश्वास गरेको छ त्यो विश्वास उहाँहरूले दार्जिलिङ नगरवासीको पुरा गर्नु पर्यो, म त यही नै चाहन्छु। र जुन किसिमले मतलब अब पोलिटिकली उसमा हेर्नु भने हेर्नुहोस्, जुन किसिमले मतलब जाँदा जुन किसिमको अब दुःख हुन्छ, जुन किसिम।
दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलद्वारा आयोजित मञ्जरी अनलाइन कविता वाचन प्रतियोगिता 2021-22 को पुरस्कार वितरण समारोह आगामी 6 मार्च 2022 को दिन सम्पन्न हुन गइरहेको छ। यसै कार्यक्रमलाई लिएर आज दार्जिलिङ प्रेस गिल्डमा आयोजक समितिका अनिल विश्वकर्मा, सविता सङ्कल्प, सञ्जय रामुदामु, किरण बराइली आदिले एक प्रेस भेला सम्पन्न गर्यो। उक्त समारोहलाई सफल तुर्याउन सबैको बहुमूल्य उपस्थितिको कामनाको अपेक्षा राख्दै आयोजक समितिको पक्षबाट सबैलाई कार्यक्रममा उपस्थित भइदिने अपिल पनि गरेका छन्।
थापा हामी समक्ष हुनुहुन्छ। यसरी नै हाम्रा नाट्य क्षेत्रका एक अग्रिम पन्थीका कलाकार सञ्जय रामुदामु यहाँ हुनुहुन्छ। अनि यसरी नै हाम्रो अति आदरणीय कलालाई माया गर्ने भाइ किरण बराइली हामी समक्ष हुनुहुन्छ। र आज यो प्रेस भेला गर्नुको मुख्य उद्देश्य बारेमा पनि म तपाईँहरूलाई भन्न चाहन्छु कि विशेष गरी तपाईँहरूलाई थाहा भएको कुरो हो कि अब हाम्रो दार्जिलिङमा एउटा बेकारी समस्या छ यहाँ। अनि यहाँका जति पनि शिक्षित पढेका भाइ बहिनीहरू छन् उनीहरू आफ्नो दैनिक कार्य गर्नको निमित्त यसरी इजरायलतिर उहाँहरू प्रस्थान हुनुभएको छ र इजरायल गए तापनि उहाँहरूले हाम्रो जाति, हाम्रो परम्परा, हाम्रो संस्कृति र साहित्यलाई कहिले पनि भुल्नु भएको छैन। अनि इजरायलमा बसेर भए पनि ती भाइ बहिनीहरूले हाम्रो साहित्यको जगेरा गर्नको निमित्त उहाँहरूले धेरै राम्रो कामहरू गरिरहनु भएको छ र फलस्वरूप उहाँहरूले एउटा 2020 सालमा दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायल भनेर एउटा संस्था उहाँहरूले गठन गर्नुभएको छ। अनि यो संस्थाले चाहिँ धेरैवटा सामाजिक कार्यहरू गर्दै आइरहनु भएको छ। उहाँहरूले विगत वर्ष पनि हाम्रा यस भेगका नानीहरू साथै दार्जिलिङ, सिक्किम, कालिम्पोङ हाम्रा डुवर्सका नानीहरूलाई यो साहित्यप्रति उहाँहरूलाई उत्साह बढाउनको निमित्त उहाँहरूले वर्षै पछि मञ्जरी अनलाइन कविता वाचन प्रतियोगिता उहाँहरूले सम्पन्न गर्नुहुन्छ र विगत वर्षमा पनि उहाँहरूले गर्नुभयो। अनि यस वर्ष पनि यो प्रतियोगिता अनलाइन भयो यो पेन्डेमिकले गर्दाखेरि र यसपालि 45 जना नानीहरूले यसमा भाग लिएका छन् र 45 जनालाई चाहिँ आयोजक समितिको तर्फबाट उहाँहरूलाई प्रमाणपत्र साथै स्मृति चिन्ह 45 जना नानीहरूलाई उहाँहरूले समितिको तर्फबाट दिनुहुन्छ भनेदेखिलाई रहल टप 5 फर्स्ट नगद राशि 15-15 हजार रुपियाँ पनि उहाँहरूले दिन हुन्छ। अनि यो आज प्रेस भेला गर्नुको कारण चाहिँ अब कतिवटा नानीहरूलाई हामीले फोन मार्फत जनायौँ यो कार्यक्रम सम्बन्धी, अनि कतिवटा नानीहरूलाई हामीले जनाउन सकेनौँ। र जति पनि च्यानल हेरेर बस्नुभएका नानीहरू जसले मञ्जरी अनलाइन कविता वाचन प्रतियोगितामा तपाईँहरूले भाग लिनुभएको छ भनेदेखिलाई यो रिजल्टको फलाफल साथै प्राइज डिस्ट्रिब्युसन चाहिँ आगामी 6 मार्च 2020 आइतबारको दिन स्थानीय हिमालय कला मन्दिर भवनमा चाहिँ बिहान 10:30 बजे यो कार्यक्रम राखिएको छ। र म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, आगामी 6 मार्च आइतबारको दिन चाहिँ बिहान 10:30 बजे हिमालय कला मन्दिरको भवनमा चाहिँ यो पुरस्कार वितरण साथै रिजल्ट डिक्लेयर गर्ने यो कार्यक्रम राखिएको छ। र जति पनि नानीहरूले निम्त पाउनु भएको छैन र तपाईँहरूलाई हामी च्यानल मार्फत त्यस दिन आफ्नो अभिभावकसँग तपाईँहरू आइदिने म आग्रह गर्छु। अनि यसपालि हामीले प्रमुख अतिथिको रूपमा हाम्रा माननीय साहित्यकार, लेखक, साथै उहाँ पेसाले आयकर विभागका एक उच्च पदका अधिकारी हुनुहुन्छ आदरणीय पिटी यल्मो सर, उहाँलाई हामीले एउटा प्रमुख अतिथिको रूपमा निम्ताएको छौँ भनेदेखिलाई दार्जिलिङका एक राम्रा साहित्यकार, राम्रा गीतकार, शिक्षक आदरणीय दलसिंह अकेला सरलाई हामीले एउटा सभा अध्यक्षको रूपमा त्यस कार्यक्रममा निम्ताएको छौँ। र तपाईँहरू सबैलाई पनि त्यस दिन आइदिने म आग्रह गर्छु। अनि धेरैले हामीलाई जजेसहरूको बारेमा सोध्नु भएको थियो अनि नानीहरूले पनि सोध्नु भएको थियो र म आज यो च्यानल मार्फतै जजेसहरूको नाम पनि खुलासा म गर्न चाहन्छु। यसरी दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलद्वारा आयोजित मञ्जरी अनलाइन कविता वाचन प्रतियोगिता 2020-21 का हाम्रा जजेसहरू क्रमैले आदरणीय सविता थापा सङ्कल्प हुनुहुन्छ दार्जिलिङबाट उहाँ, यसरी नै सिलगढीबाट हाम्रा एसके लाइभका हाम्रा रिपोर्टर भनौँ आदरणीय बहिनी निर्दोषिका तामाङ पनि यस कविता वाचनको उहाँ एक निर्णायिका हुनुहुन्छ भनेदेखिलाई कालिम्पोङबाट साहित्यकार टिका भाइ पनि उपस्थित रहनुहुनेछ भनेदेखिलाई हाम्रा डुवर्सबाट आदरणीय शिक्षक साहित्यकार गणेश गजमेर सर पनि हुनुहुन्छ अनि मिरिकबाट अरुण चन्द्र राई सर उहाँ पनि जजेस हुनुहुन्छ र उहाँहरू पनि त्यस दिन आउनुहुनेछ। र म नानीहरू जतिले पनि यो निम्त पाउनु भएको छैन फेरि पनि म तपाईँहरूलाई च्यानल मार्फत अनि दार्जिलिङ सिक्किम युवा एकता मञ्च मार्च 2022 को दिन चाहिँ तपाईँहरू 10:30 बजे स्थानीय हिमालय कला मन्दिर भवनमा आइदिनेछ। म तपाईँहरूलाई एकदमै अभिवादन टक्राउँछु र विशेष गरी म दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलका जति पनि मेम्बर्सहरू हुनुहुन्छ एन्टायर टिमलाई म धेरै धेरै बधाई दिन चाहन्छु, किनभने तपाईँहरू बेसिकली आफ्नो यहाँको बेकारी समस्यालाई लिएर एउटा घरको दैनिक कार्यको निमित्त कमाउन जानुभएको इजरायल, तर पनि तपाईँहरू त्यहाँ बसेर पनि हाम्रो जातिको लागि, हाम्रो नानीहरूको लागि, हाम्रो साहित्यको लागि यति धेरै काम गर्नुभएको छ र तपाईँहरू सबैलाई म बधाई दिन्छु। र म अघिल्लो कुरो आफ्नो तर्फबाट राखिदिनु हुन आदरणीय सविता सङ्कल्प थापालाई म आग्रह गर्न चाहन्छु।
सम्पूर्ण दर्शकहरूमा सविता सङ्कल्पको हार्दिक अभिवादन। सर्वप्रथम म यहाँ उपस्थित हाम्रा प्रतिनिधि वर्गलाई सम्बोधन गर्न चाहन्छु। यसरी नै दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलको आयोजनामा आयोजित यो जुन चाहिँ मञ्जरी अनलाइन कविता प्रतियोगिता जुन भइरहेको छ र यसलाई विशेष साथ दिँदै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण इलेक्ट्रोनिक मिडिया, प्रिन्ट मिडिया, साथसाथै सोसियल मिडियाका सम्पूर्ण पत्रकार साथीहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। साथै आयोजकको पक्षबाट आभार प्रकट पनि गर्न चाहन्छु। र विशेष गरी अहिले घडी यो कोभिड-19 को यो समयमा दार्जिलिङ सिक्किम युवा एकता मञ्चले विशेष गरी भाषा, साहित्य अनि संस्कृतिलाई विशेष जोड दिएर विभिन्न जनचेतनामूलक कार्यक्रमहरू त गर्दै आइरहेको नै छ। र यो कोभिड-19 को समयमा हाम्रा विद्यार्थीहरू विशेष गरी नराम्रो दिशातिर नलागोस् भनेर अनि कुलततिर नलागोस् भनेर विद्यार्थीहरूलाई विशेष लिएर उहाँहरूले यो मञ्जरी अनलाइन कविता वाचन प्रतियोगिता आयोजित गर्नुभयो र यसमा हामीलाई पनि संलग्न गराउनु भएकोमा म विशेष गरी उहाँहरूप्रति आभार पनि प्रकट गर्न चाहन्छु। र उनीहरूले यो भाषा साहित्यलाई जुन प्रकारले संरक्षण र सम्वर्धन गर्दै आउनुभएको छ र यसमा एकदमै हामी सम्पूर्ण दार्जिलिङको पक्षबाट आयोजक समितिलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। र यो जुन चाहिँ कविता प्रतियोगिता आरम्भ भयो 12 डिसेम्बर 12 डिसेम्बर 2021 को दिनदेखिको यो कविता उहाँहरूले प्रसारण गर्न थाल्नुभयो र हालैमा यो 45 जना नानीहरू सबैले भाग लिएर यो कविता उहाँहरूले भाग लिनुभएको छ। र यो सम्पूर्ण नानीहरूलाई उहाँहरूले हामीले पनि समयमा यसरी अब पत्राचार गर्न सकेनौँ, किनभने अहिलेको अवस्था अनि व्यवस्था त्यस्तै प्रकारको छ र यो वर्तमानको स्थितिलाई हेरेर नै आज हाम्रा साथी विशेष गरी दार्जिलिङका एक अन्तर्राष्ट्रिय भन्छु म, हाम्रो दार्जिलिङले गौरव पनि गर्नुपर्छ, उहाँ एक उद्घोषकको रूपमा अन्तर्राष्ट्रिय स्तरमा आइसक्नु भएको छ र हाम्रा अनिल साथीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र उहाँकै विशेष प्रयासमा यो 6 मार्चको दिन जुन चाहिँ अब हाम्रा 45 जना नानीहरूले भाग लिनुभएको छ र उक्त दिनै विजेताहरूको विशेष घोषणा पनि गरिनेछ। अनि सम्पूर्ण नानीहरूलाई हामीले यसरी पत्राचार गर्न नसकेकोमा हामी खेद प्रकट पनि गर्छौँ र उक्त दिन सबै सबै नानीहरूलाई, अभिभावक वर्गहरूलाई, विशेष गरी शिक्षकहरू पनि हुनुहुन्छ विद्यालयका, उहाँहरू सबै सबैलाई उक्त दिन उपस्थित भएर यो कार्यक्रमलाई सफल तुल्याइदिन हुन हामी सम्पूर्ण प्रतिनिधिवर्गको तर्फबाट हार्दिक हामी आभार पनि प्रकट गर्दै हामी उहाँहरूलाई नम्र निवेदन पनि गर्दछौँ।
दक्षिण सिक्किम अन्तर्गत रङबुल जीपीयूको सिङताम वार्डमा सर्वधर्म प्रार्थना समारोह सम्पन्न गरिएको छ। सिङताम समाजद्वारा आयोजित उक्त समारोहमा स्थानीय पञ्चायत अध्यक्ष राजु गुरुङको मुख्य उपस्थिति रहेको थियो भने विशिष्ट अतिथिको रूपमा पञ्चायत सदस्य विजय गुरुङको उपस्थिति थियो। यसैगरी समारोहलाई सफल बनाउन नाम्चीको आलेस्थित दिछेन छैलिङ गुम्बाका प्रमुख धर्म गुरु लामा निमादोर्जी तामाङ र स्थानीय माङपा वीरबहादुर राईको मुख्य भूमिका रहेको थियो। यस विषयमा समाजका सचिव निर्मल राईले अधिक जानकारी गराएका छन्। पोखरेबुङ ग्राम पञ्चायत 3 मा आगामी 6 मार्चको दिन दैलोमा सरकार शिविर सम्पन्न हुने भएको छ। धजे उच्चतर माध्यमिक विद्यालयमा आयोजना गरिने उक्त शिविरबारे पञ्चायत सचिव प्रतिभा लामाले जेनरल वृद्ध भत्ताको पोर्टल नखोलिएको कारण वृद्ध भत्ताको फारम जम्मा नहुने बताएकी छन्। साथै तिनले अनुसूचित जाति एवं जनजातिको पोर्टल खोलिएको हुनाले सम्बन्धित विषयका नागरिक स्वयंले जातीय प्रमाणपत्र बुझाएर आवेदन गर्न सक्ने बताएकी छन्।
नमस्कार, म प्रतिभा लामा हजुरहरू समक्ष फेरि एउटा जानकारी लिएर आइरहेको छु र यो जानकारी चाहिँ यो द्वारे सरकार जुन चाहिँ आगामी 6 तारिक मार्चमा धजिया हाई स्कुल हायर सेकेन्डरी स्कुलमा उनीहरू सम्पन्न हुन गइरहेछ। त्यहाँ त्यो द्वारे सरकार लिएर म तपाईँहरू समक्ष फेरि उपस्थित भएको छु। र जुन द्वारे हुँदैछ त्यसमा यसपालि पनि वृद्ध भत्ता जुन चाहिँ सरकारद्वारा दिइन्छ त्यो वृद्ध भत्तामा गत द्वारेमा जस्तै यसपालि पनि जेनरल कास्ट अथवा साधारण जति पनि साधारण जातिवर्गकाहरू हुनुहुन्छ उहाँहरूको निम्ति पोर्टल अहिले पनि खुलिएको छैन र त्यस कारणले गर्दा हामी यसपालि पनि उहाँहरूको आवेदन पत्र सङ्ग्रह गर्नमा असमर्थ छौँ। र जति पनि एससी र एसटी जुन अनुसूचित जाति अनि अनुसूचित जनजाति वर्गको वृद्ध भत्ताको जुन चाहिँ पोर्टल खुल्ला छ त्यसको निम्ति चाहिँ जति पनि लाभार्थीहरू हुनुहुन्छ उहाँहरूको निम्ति चाहिँ प्रत्येकको व्यक्तिगत आफ्नै कास्ट सर्टिफिकेट अथवा एसटी अथवा एससी सर्टिफिकेट चाहिँ उहाँहरूको जाति प्रमाणपत्र चाहिँ आफ्नै नाममा हुनुपर्छ, नत्र चाहिँ उहाँहरूलाई पनि यस योजनाको अन्तर्गत चाहिँ योग्य ठानिने छैन। यसकारण हजुरहरूलाई म निवेदन गर्न चाहन्छु कि जति पनि हाम्रा वृद्धहरू हुनुहुन्छ उहाँहरूसँग आफ्नै जाति प्रमाणपत्र छ भने मात्र तपाईँहरूले आवेदन पत्र बुझाउनुहोस्, नत्र अहिलेको लागि केही दिनको लागि स्थगित राख्नुहोस्। यो आफ्नो कागजहरू आफैसँगै, दस्तावेज आफैसँग राख्नुहोस् र जब फेरि अर्को सरकारी आदेश आउनेछ जसमा चाहिँ हामी आफ्नो व्यक्तिगत जाति प्रमाणपत्र बाहेक पनि त्यो बाहेक पनि जब हामी बुझाउन सक्नुहुन्छ हामी तपाईँहरूलाई फेरि सूचित गर्ने नै छौँ। र त्यसबाहेक जति पनि विगत द्वारे सरकारहरूमा भइरहेको थियो जस्तै ऋण सम्बन्धी जुन चाहिँ एआरडी डिपार्टमेन्टमा जुन चाहिँ एनिमल हस्बेन्ड्री डिपार्टमेन्ट अथवा एमएसएमई यो माइक्रो फाइनेन्सहरूको जति पनि तपाईँहरूले लोनको लागि तपाईँहरूले आवेदन गर्न चाहनुहुन्छ, इच्छुक महानुभावहरू हुनुहुन्छ, उहाँहरूले यो लोनको आवेदन पत्र हामीमा द्वारे सरकारको दिन तपाईँहरूले बुझाउन सक्नुहुनेछ।
त्यसबाहेक जाति प्रमाणपत्र, लक्ष्मी भण्डार, यो सबै जति पनि भइरहेको थियो यो सबै योजनाहरू चालु नै रहनेछ। यो सबै कार्यहरू सम्पन्न गरिनेछ। र तपाईहरूले यस आउँदो द्वारेमा पनि विगत द्वारेमा जसरी हामीलाई सहयोग दिनुभयो, मास्कहरू लगाएर आइदिनु भयो, सामाजिक दूरत्वहरूको अलिकति भए पनि ध्यान राखिदिनु भयो, त्यो सबै सामाजिक दूरत्व र मास्क लगाएर आइदिने निवेदन, मास्क लगाएर आइदिने निवेदन म फेरि गर्न चाहन्छु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
नया Canon Pixma ink tank photo printer, जिसके 6 कलर्स देते हैं बेहतरीन photo printing experience, print results जो लगे एकदम रियल, कॉन्ट्रास्ट आकर्षक चमकदार कलर्स में, प्रिंट्स जो चलें 100 सालों तक, और इतना सब कुछ वो भी बेहतरीन कीमत पर। नया कैनन पिक्समा फोटो प्रिंटर 6 कलर्स इंक टैंक के साथ, ताकि आप हमेशा प्रिंट करें brilliance.
Canon, delighting you always.
Career Scope Consultants, it's one-stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार। Connecting the right candidates with the best employers. निःशुल्क रजिस्ट्रेशन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें। गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri. New Age Realtor Siliguri में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं, हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें real estate agency New Age Realtor. Contact 8760 838 48 58।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 38 नम्बर समष्टि अध्यक्ष रञ्जित राईले जीटीए र पञ्चायत चुनाव हुनु ग्रामवासीको निम्ति अनिवार्य रहेको बताएका छन्। सहरवासीको समस्याहरू धेरथोर समाधान भएको छ, तर अहिलेसम्म पनि ग्रामवासीको समस्याहरू समाधान भएको छैन भन्दै तिनले जब ग्रामवासीको समस्याहरू समाधान हुन्छ त्यो नै हो ग्रामवासीको निम्ति गोर्खाल्यान्ड हो भनेका छन्।
विमल गुरुङले तान्ने, यतापट्टि अनित थापाले तान्ने, उतापट्टि विनय दाजुले तान्ने, अन्त जीटीए चाहिँदैन चाहिँदैन भन्यो। लास्टमा अहिले त्यो माछै बाँडेको जस्तो सरकारको हातमा छ। अब हाम्रो न भाषा मिल्छ न केही मिल्छ, हामी त्यहाँ पुग्नु पनि सक्दैनौँ। जुनसुकै लिडर होस्, विमल गुरुङ होस् कि अनित थापा होस् कि विनय तामाङ होस् कि, उनीहरू त्यो जग्गामा छ भने चाहिँ हाम्रो कुरा भाषा बुझ्ने मान्छे त्यहाँ छ र हाम्रो दुःख सुन्नु सक्छ। अहिले चाहिँ जो छ प्रशासनमा मान्छे, उहाँले हाम्रो तपाईँ र मेरो भाषा बुझ्दैन पनि र उनीहरूले गर्दैन पनि र उनीहरूलाई भोटको जरुरी पनि छैन। अब हिजो मात्रै बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले भन्नुभएको छ अब पञ्चायत र जीटीए इलेक्सन गराउँछौँ भनेर। यो एकदम स्वागतयोग्य कुरो छ, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। किनभने आज 2005 देखि यता पञ्चायत इलेक्सन भएको पनि छैन। तपाईँहरू दार्जिलिङको इलेक्सन जुन चाहिँ हिजो म्युनिसिपालिटी अजय दाजुको पार्टीले जित्यो, उहाँलाई पनि बधाई छ। किनभने इलेक्सन हुनुपर्छ, यहाँ पनि जीटीए इलेक्सन हुनुपर्छ र जीटीए इलेक्सन भएर जुनसुकै सत्तामा आओस्, जुनसुकै पार्टी विमल दाजुको पार्टीको आओस् कि टिएमसीको आओस् कि हाम्रो पार्टीको आओस् कि जीजीएमएमको आओस् कि, आएपछि सरकार आएपछि चाहिँ त्यो सरकारले चाहिँ काम गर्ने हो नि त। तपाईँ र हाम्रो काम गर्नुको लागि चाहिँ सरकार एउटा माध्यम बनिन्छ नि त। अहिले हाम्रो त्यो माध्यम नै छैन। अन्त अब गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर त्यो पछाडि कुद्ने काम छैन, म सिधै भन्छु। गोर्खाल्यान्ड कसले माग्नुपर्छ भने अब टाउनकोहरूले माग्नुपर्छ। हामीले धेरै मागिसक्यौँ। टाउनकोले किन माग्नुपर्छ भने दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकले माग्नुपर्छ। किनभने उनीहरूको घरबाट निस्किनु साथ बाहिर टाइल्स लगाएर हिँड्ने बाटो, म्युनिसिपालिटी त्यहाँनिर एउटा सरकार छ, घरमा पानी आउँछ, घरमा बत्ती आउँछ, उनीहरूको स्कुल छ, कलेज छ, हस्पिटल छ, उनीहरूलाई सबै कुरो छ। अन्त उनीहरूको टाइम पनि छ र उनीहरूले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दै उता कुद्दा हुन्छ। हाम्रो चाहिँ घरबाट निस्किनु साथै चिप्लो छ, अब घर जाने बाटै छैन, अब यहाँ स्कुलै छैन यो गाउँमा यत्रोमा, पारी लानु पर्यो भने यो मुनि खोला छ, पुलै छैन। हामी समस्यै समस्याले घेरेको छौँ। त्यसले गर्दाखेरि यो समस्याको समाधान हुनु पनि हाम्रो लागि एउटा गोर्खाल्यान्डै हो। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ समस्याको समाधानपट्टि जाने सोच लिएर हिँडेको छौँ। अब तपाईँहरू समस्याको सोच लिएर जानुहुन्छ कि होइन हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भनेर गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छ भने पनि तपाईँहरू ठिकै छ, गोर्खाल्यान्ड भएपछि फेरि बनेला नि त। त्यसले गर्दाखेरि अब समयलाई नष्ट नगरौँ, हामी लागौँ होला।
एसडीएफ पार्टीका कार्यकर्ताहरू सिक्किमलाई महान बनाऊ भन्ने सन्देश लिएर 30 घण्टाभन्दा लामो समयको पदयात्रामा निक्लेका छन्। सिक्किमका चारै दिशाबाट सुरु भएर आएको पदयात्रा गान्तोकमा 30औं स्थापना दिवसको कार्यक्रममा गएर सम्मिलित हुने बताइएको छ। सहयोद्धाहरूलाई जोस अनि हौसला दिन आज मार्तम रुमतेक क्षेत्रको तोपखानामा डाक्टर मिचुङ भोटिया अनि तिनका सहयोगीहरूले स्वागत जनाए। डाक्टर मिचुङ भोटियाले यिनै योद्धाहरूको कारण आफूहरूले आफ्नो भिजनलाई पुनः एकपल्ट मनन गर्ने मौका पाएको बताएका छन्। राज्य सरकारद्वारा जनता सामु पुग्ने योजनामध्ये प्रभावकारी योजनाको रूपमा मानिने दैलोमा सरकार योजनाको आर्थिक वर्ष 2021-22 को ग्रामस्तरीय अन्तिम शिविर रेलिङ ग्राममा सम्पन्न गरियो। राज्य सरकारद्वारा सञ्चालित विभिन्न योजनाहरूको साथमा सञ्चालन गरिएको शिविरमा विभिन्न विभागबाट खटिएका कर्मचारीहरूको विशेष रूपमा उपस्थिति थियो। शिविर बारेमा पञ्चायत सचिव प्रभात सेवाले थप जानकारी गराएका छन्।
आजको हाम्रो यो रेलिङ ग्राम पञ्चायतको है, यो तपाईँको 2000 यो के भन्छ तपाईँको 21-22 यो आर्थिक वर्षको यो अन्तिम शिविर हो है। र अब तपाईँको 2022-23 को शिविर फेरि अगस्त र के अरे अर्को वर्ष फेरि तपाईँको फेब्रुअरीमा फेरि हुन्छ र यो सालको चाहिँ यो अन्तिम शिविर हो। यसमा तपाईँको अब तपाईँहरूले देखि नै राख्नु भएको छ है, जनसाधारणहरू आफ्नो काम गर्नुमा व्यस्त छन् र उहाँहरूले के अरे आफ्नो काम गरि नै राख्नु भएको छ। विशेष गरेर यो हामी आजको शिविरमा के देख्दैछौँ भने चाहिँ मानिसहरूको काम धेरै नै यो विगत शिविरहरूमा धेरै नै भइसकेछ। किनभने हाम्रोमा रेलिङ ग्राम पञ्चायतमा तपाईँको 1500सम्म पञ्जीकरण भएको थियो, रेजिस्ट्रेसन भएको थियो। तर आज हामी देख्दैछौँ 100देखि लिएर यो 150सम्म सायद रेजिस्ट्रेसन हुन्छ होला, त्योदेखि नाङ्दैन होला जस्तो लाग्यो। एससी एसटीको जुन चाहिँ सबभन्दा ज्यादा तपाईँको भिडभाड हुने जुन चाहिँ सेक्सन छ एससी एसटी ओबिसीको सर्टिफिकेटको प्रमाणपत्रको, त्यसमा पनि हामी आज भिडभाड कम्ती नै देख्दैछौँ है। जति सक्दो अब यहाँनिर तपाईँको यहाँनिर जस्तो अब सिलाइ बुनाइको क्रेडिट कार्डहरूको, यो आर्टिजन सर्टिफिकेटहरूको, मत्स्यजीवी कार्डहरूको यो नयाँ टेबलहरू आज बसेको छ। र पनि यसमा पनि मान्छेको फ्लो अलिकति कम्ती नै छ। किनभने अब हामी हाम्रो गाउँहरूमा यो माछा पालनको लागि प्रेरित गर्दैछौँ होइन। हामी अब 100 दिने रोजगारबाट पनि उहाँहरूलाई के अरे इन्डिभिजुअल बेनिफिट स्किमबाट ट्याङ्कहरू बनाइदिने काम गर्दैछौँ। सायद हुनसक्छ भविष्यमा यो मत्स्यजीवी कार्ड पनि बनाउनेहरू धेरै हुन्छ होला। तर पनि अब जति सक्दो हामी मानिसहरूलाई यो हामी मोटिभेट गर्दैछौँ कि उहाँहरूले नयाँ नयाँ स्किमहरू जति पनि योजनाहरू गभर्मेन्टबाट लागू गरिएको छ त्यसको चाहिँ उनीहरूले लाभ उठाउन सकोस् है। र अब म मेरो के अरे हाम्रो ग्रामवासीलाई यति नै भन्न चाहन्छु, यो एकदमै राम्रो प्रोग्राम यो दैलोमा सरकार भइरहेको छ होइन। अब जुन चाहिँको लागि चाहिँ मानिसहरू अब यो के अरे डिपार्टमेन्टमा उहाँहरूले धाउनु पर्दै थियो, तर डिपार्टमेन्ट अहिले उहाँहरूको दैलोमै आइरहेको छ। यति बेला उहाँहरूले यसको लाभ चाहिँ उठाउन् भनेर म चाहिँ यति नै उहाँहरूलाई आह्वान गर्न चाहन्छु।
मिरिक महकुमाको सौरेनी ग्राम पञ्चायत 2 का निम्न क्षेत्रहरूलाई लिएर आज पुटुङमा द्वारे सरकार क्याम्प सम्पन्न भयो। क्याम्पमा विशेष स्वास्थ्य साथी, लक्ष्मी भण्डार, student credit card, SC, ST, OBC प्रमाणपत्र सम्बन्धका कामहरूको निम्ति स्टलहरू राखिएको थियो। यस विषयमा सौरेनी ग्राम पञ्चायत 2 का सचिव रुद्र शर्माले अधिक जानकारी गराएका छन्।
आज चाहिँ तपाईँको भनौँ यो जुन लक्ष्मी भण्डार आज हामीले यहाँ गरिरहेको छौँ, यसमा चाहिँ हाम्रो मेन चाहिँ फोकस चाहिँ छ तपाईँको लक्ष्मी भण्डार, स्वास्थ्य साथी है।
हजुर। हजुर।
यसमा तपाईँको ल्यान्ड रिफर्मको पनि हुन्छ, अनि फिसरिजको पनि हुन्छ है, अरू तपाईँको एससी एसटी ओबिसी सर्टिफिकेट, किन ती सबैहरूको हामीले लिन सक्छौँ।
गरिरहनु भएको छ है। कतिको सहभागिता छ आम मानिसहरूको?
आम मानिसहरूको त सहभागिता तपाईँको विशेष गरेर हामीले यो आजको यस भेगमा राखेको चाहिँ अस्ति माथिल्लो भेग जुन चाहिँ छ हाम्रो सौरेनी टूको 19वटा संसदमा विशेष गरेर तपाईँको 14वटा संसदलाई चाहिँ नजिक हुने र सुविधा हुने गरेर जुन फोगाडीमा राखिएको थियौँ होइन, त्यसमा धेरै नै सहभागिता भयो।
हजुर। हजुर। हजुर हजुर।
आज चाहिँ विशेष गरेर अब त्यहाँ छोडिएकाहरू आउँछन् होला, अनि तपाईँको यो 5वटा संसद जुन चाहिँ छ, छोटा टिङलिङ 15 भयो, पुटुङ 16, खप्रेल 17 होइन, यता तपाईँको कटरे 18 अनि बडाकोठी तपाईँको मलामासी गर्दा 19 गर्दा 5वटा संसद चाहिँ मेन अस्ति छोडिएको छन् होइन, तिनीहरूको छ।
हजुर। हजुर हजुर। हजुर।
र अनि अब छोडिएर आएको चाहिँ यो मोटामोटी भिड हेर्दा चाहिँ सहभागिता राम्रै छ।
राम्रो छ है। हुन्छ, धन्यवाद।
युक्रेनका सबै सिक्किमे विद्यार्थीहरू सुरक्षित रूपमा सीमा पार गरेर छिमेकी मुलुक पोल्यान्ड, हंगेरी र रोमानिया पुगेका छन्। तिनीहरूलाई चाँडै देश फर्काइ ल्याउने बताइएको छ। यसै क्रममा आज सिक्किमका 4 जना विद्यार्थी नयाँ दिल्ली आइपुगेका छन् र भोलिसम्ममा उनीहरू सिक्किम आइपुग्ने बताइएको छ। नयाँ दिल्ली आइपुग्नेहरूमा पूर्व शेर्पा हंगेरी, आस्था गोयल पोल्यान्ड, मिस्पा लोइस राई रोमानिया अनि निशा छेत्री रोमानिया रहेका छन्। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।